नमस्ते, मेरो नाम सङ्गीता पाण्डे। अहिले त आमाको अचारबाट धेरैले आमाको अचारबाट चिन्नुहुन्छ। म आमाको अचारको सञ्चालक हुँ।
सङ्गीता पाण्डेको बिहे 13 वर्षकै उमेरमा भयो। उनका श्रीमान तुलसीराम भारतको युनाइटेड ब्याङ्कमा जागिरे थिए। विवाहपछि सङ्गीता उतै गइन् र 19 वर्ष उनीहरू त्यहीँ बसे। उनीहरूका 3 छोरा भारतमै जन्मे हुर्के। सङ्गीताले सुरुमा हरियो खोर्सानी किनेर अचार र पेस्ट बनाइन्, छिमेकीलाई बाँडिन्, पाहुनालाई खुवाइन्, सबैले मन पराए। सुरुवाती समयमा उनकै श्रीमानले समेत नगर भनेका यस कार्यमा विभिन्न आरोह अवरोह आए, तर सङ्गीता आफ्नो इच्छा शक्तिमा अडिग रहिन् र कसैको कुरामा ध्यान दिइनन्। बरु 6वटा खोर्सानीको अचार बनाइन्। त्यसमा आमाको अचार नाम टाँसेर नजिकै एउटा पसलमा बिक्रीका लागि राखिदिन आग्रह गरिन्।
लगानी त मेरो त कति 3000।
3000 रुपियाँ सुरुमा लगानी गर्दाखेरि 3000 लगानी गरेर तपाईँले के के को अचार बनाउनु भयो अनि कति क्वान्टिटीमा बनाउनु भयो र कहाँ लगेर बेच्नुभयो त्यो 3000को अचार चाहिँ?
म 10 किलो खुर्सानी श्रीमानलाई लिन पठाएँ मैले कालीमाटी, बाइक लिएर जानुभयो।
हजुर
अनि 10 किलो खुर्सानी ल्याइदिनु भयो। अनि एउटा रातो बाल्टी थियो, त्यसैमा बनाएर राख्यौँ। अनि बजारतिर 200 ग्राम बोतल, 400 ग्राम बोतल, यो सिसाको बोतल थिएन, अनि त्यही प्लास्टिकमा 200मा 400मा बनाउने, छिमेकीहरूलाई खुवाउने, अनि आएका पाहुना पाछालाई खुवाउने।
हजुर।
अब मैले अचारको काम गर्न लाएँ भन्ने आफ्ना मान्छे आएको पाहुनाहरूलाई, अनि ल ल हामीले पनि किनिदिन्छौँ भनेर भन्नुभयो। अनि लिएर पनि जानुभयो। अनि छिमेक पसलतिर लिएर जाने।
सुरुमा के को बनाउनु भयो अचार चाहिँ?
मैले सुरुमा ग्रिन चिल्लीको बनाएँ होइन, अदुवाको ग्रिन चिल्लीको बनाएँ, अनि डल्लाको बनाएँ।
तपाईँले 3000मा अचार बनाउन सुरु गर्नुभयो, तर तपाईँले अचार
3000मा 10 किलो खुर्सानी, उति बेला नि 300 रुपियाँ किलो रहेछ खुर्सानी, 10 किलो ल्याइदिनु भएको।
हजुर। बिस्तारै गाउँका सबैले मन पराउन थाले। पछि बजारमा अचार पुर्याउन त्यति मुस्किल भएन, बिक्री पनि हुन्थ्यो। तर ब्रान्ड नाम नै लिएर कतिले मजाक बनाउँथे, आमाको अचार मात्र, बुवाको अचार छैन भन्दै। त्यस्तो सुन्दा अचारले बजार नपाउने हो कि भन्ने चिन्ता सङ्गीतालाई हुन्थ्यो, तर उनले गुणस्तरमा ध्यान दिइन् र आफ्नो काममा लागिरहिन्। अचार
माग चाहिँ नि कसरी बढ्यो भने, अनि त्यही इष्टमित्रलाई खुवाउने, छिमेकमा दिने, पसलतिर लिएर जाने। मेरो देउरको छोरो कपिल पढ्न बसेको थियो, लौ न छोरा जा त त्यो छिमेकमा गएर यसो अचार दे त, 4-5वटा बोतल सोध त भनेर भन्ने। अनि लिएर एक कार्टुन लिएर गएर अनि दिँदाखेरि आमाको अचार राख्नुहोस् भन्दाखेरि, यो आमाको अचार बाउको अचार छैन भनेर पनि भन्ने, अरे कतिले राखिदिनु भएन।
हजुर, सुरुमै तपाईँले बनाउँदाखेरि चाहिँ नाम चाहिँ आमाको अचार भनेर राख्नुभयो।
सुरुबाटै हो।
आउनुहोस् दर्शकवृन्द, आज हामी तपाईँहरूलाई आमाको अचार कसरी बन्छ, कुन कुन प्रक्रिया अपनाइन्छ भन्ने बारेमा यो भिडियो देखाउँछौँ।
नमस्ते, मेरो नाम प्रकाश पाण्डे हो। म आमाको अचार को म्यानेजिङ डिरेक्टर र म कान्छो छोरा आमाको।
यो यहाँनिर चाहिँ अहिले के भइरहेको छ त्यो बारेमा बताइदिनुहोस्।
हजुर, हामी यो सबै ड्रममा यो फर्मेन्टेसन प्रोसेसमा सामानहरू राख्छौँ। अहिले चाहिँ तपाईँको काँक्राको, खल्पीको, डल्ले खुर्सानीको अचार मिक्सिङ भइरहेछ। हामीले हाम्रो मेन रेसिपी माथिबाट ल्याएर त्यसपछि यहाँ हामीले मिक्सिङ गरेर अनि ड्रममा दिनुहुन्छ। उहाँले ड्रमले उता दिनुहुन्छ प्याकेजिङ रुममा, फिलिङ रुममा, फिलिङमा चाहिँ नि फिलिङ भएर निस्किने हो। यहाँ चाहिँ मेन कुरा भनेको तपाईँ मसलाहरू मिक्स गर्ने, मजाले मसलाहरू चाहिँ ग्लोभ्स लगाएर उनको दिदीहरूले they just make sure everything goes inside.
र यतिखेर भने चाहिँ हामी फिलिङ रुममा आइपुगेको छौँ, जहाँ चाहिँ अचारलाई सिसामा हाल्ने काम हुन्छ। सर, यहाँको बारेमा पनि अलिकति केही जानकारीहरू हामीलाई गराइदिनुहोस् न।
यहाँ हामीले तपाईँको एकैचोटि तपाईँको हाम्रो मसला हालिसकेपछि अचारमा अनि कुन चाहिँ अचार ल्याउने हो, जस्तै आज स्पाइसी पिनट्स ब्राउन बन्दैछ, त्यहाँबाट रेडी भएर यहाँ आउँछ। यो भनेको तपाईँको फिलिङ सेक्सन भयो। सिसामा फिलिङ गरिन्छ, सिसालाई सफा गरिन्छ। सिसा तपाईँको इन्डियाबाट आउँछ, त्यसलाई चाहिँ नि धोएर तातो पानीले सफा गरेर सुकाएर फिलिङ गरेर वेट मेसिनमा वेट गरिन्छ। जस्तै यो तपाईँको आज 200 ग्रामको जान्छ स्पाइसी पिनट्स ब्राउन, जस्तै डल्ले खुर्सानीहरू तपाईँ 380 ग्राममा जान्छ भने यिनीहरू टिमुरहरू चाहिँ 200 ग्राममा जान्छ। यसलाई वेट गरेर तपाईँको ढक्ना लगाएपछि बल्ल लेबलिङ रुममा गएर लेबल लगाएर निस्किन्छ। यो चाहिँ हाम्रो लेबलिङ सेक्सन हो। पहिला भाइले चाहिँ नि कुन चाहिँ देशको भनेर निकालेर अनि तपाईँको त्यसपछि हामीले यहाँ बेस नम्बर, म्यानुफ्याक्चरिङ, एक्सपायरीहरू हान्छौँ।
हजुर हजुर
त्यसपछि तपाईँको त्यहाँ जान्छ, त्यहाँको पछि तपाईँको कुन चाहिँ अचार आएको छ त्यो अचारको लेबल त्यहाँ टाँसिन्छ।
हजुर
त्यसपछि माथिबाट टप अफ that हामीले प्लास्टिकले पनि ऱ्याप गर्छौँ इनकेस लिकेज नहोस् भनेर।
हजुर।
त्यसपछि हामी कार्टुनमा राखेर चाहिँ यता जान्छ।
प्याकेजिङ उतातिर जान्छ, फाइनली अब वेयर हाउसमा पुगेर डिस्प्याच हुन्छ।
यसरी 1.5 वर्ष बितिसक्दा बजारमा आमाको अचारले बिस्तारै आफ्नै स्थान बनाउँदै थियो। एक दिन एकजना नेपालीले अमेरिका लैजान भनेर 25 कार्टुन अचार अर्डर गरे। त्यो अर्डर आएका दिन त मैले संसारै जितेको महसुस गरेँ भनेको म्यादभित्रै बनाइदिए। सङ्गीता भन्छन्, मैले घरमा बनाएको अचार त्यसरी विदेश पनि पुग्ला भन्ने सोचेकै थिइनँ।
ठुलो छोराले सेलबेजमा लिएर गएको थियो सामान, त्यहाँ एकजना भाइले खानुभएछ विदेश पठाउनेले। अनि त्यो भाइले अनि खाएर अनि मलाई फोन गर्नुभयो, फोन गरेर अचार छ भन्नुभयो। अनि अचार छ भनेर देखायौँ, खानुभयो, टेस्ट गर्नुभयो। अनि 25 कार्टुन दिन सक्नुहुन्छ मलाई भन्नुभयो।
हजुर,
25 कार्टुन कसरी दिउँला, तर सक्छु भने मैले, सकौँला जस्तो लाग्यो, सक्छु भने। लौ मलाई 25 कार्टुन दिनुहोस् भनेर भन्नुभयो। 25 कार्टुन यो दिएँ मैले है। त्यो 25 कार्टुन जाँदा यस्तो खुसी लाग्यो, एकदमै खुसी लाग्यो। सबैलाई भने पनि मैले मेरो अचार लौ विदेश जाने भयो भनेर। अहिले अब 25वटा कार्टुन जाँदा यति खुसी लाग्यो, अहिले 2500 कार्टुन जाँदा मलाई त्यति अब अहिले त त्यस्तो लाग्दैन होइन, त्यो बेला चाहिँ नि एकदमै खुसी लागेको।
त्यो बेला चाहिँ
मैले श्रीमानलाई भने ल यस्तो गर्न पर्यो भन्दा के गर्छु यस्तो झ्याउ काम, अब यो उमेरमा आएर के यस्तो काम गर्छु, अब म रिटायर भएर आएँ, अब बस्ने खाने, छोराहरूको पनि बिहा गरियो, बस्ने खाने घुम्ने बेलामा यो चाहिँ नि के काम गर्छु, यो कत्रो कम्पिटिसन छ यहाँ काठमाडौँमा, अचार कसले बनाउनु, जसले पनि बनाउँछ, यो झ्याउ काम नगर भन्नुभयो। होइन भए पनि गर्छु भनेर अब कसो नजाला, मैले मिठो बनाएर यति सबैलाई खुवाइछु, मिठो मिठो भन्ने सबैले, कसो नजाला भनेर अनि व्यवसायतिर लागेको। मिठो बनाएपछि त मैले यो विदेशमा जाला, यस्तो होला, यति ठाउँ जाला भन्ने मेरो सोच त थिएन। तब पनि म नेपालमा बनाएपछि केही चाहिँ नि चल्छ, व्यवसायतिर जानु पर्यो। अब उमेरमा भएर बुढो दिमागलाई चाहिँ नि खेलाएर बस्नभन्दा केही आफूले जानेको सिप अब तालिम पनि गरेँ कि त्यही भएर अनि यो गरौँ भनेर सुरुवात गरेँ।
दिन बित्दै जाँदा आमाको अचारको बेलायत, अस्ट्रेलिया, जापान र दक्षिण कोरियाबाट पनि माग आउन थाल्यो। यसरी मन भुलाउन सङ्गीताले सुरु गरेको आमाको अचारको हाल 90% बजार विदेशमै छ। कम्तीमा 27 देशमा पुगेको छ। विदेश बस्ने नेपालीहरू यसका मुख्य उपभोक्ता हुन्। कतिपय विदेशीले पनि मन पराएका छन्।
हाम्रो अस्ट्रेलिया जान्छ, युएसए जान्छ, क्यानाडा जान्छ, जापान जान्छ, कोरिया जान्छ, युके जान्छ, युरोप जान्छ। यहाँदेखि त त्यति जान्छ, अब उहाँदेखि फेरि लानेहरूले पठाउनुहुन्छ अरे के अर्को अर्को फिनल्यान्डतिर कता कताहरू पनि, अब युरोपमै पर्छ फिनल्यान्ड, युरोप भनेपछि भयो।
त्यहाँ अरू अरू ठाउँहरूमा डल्ले खुर्सानी, करेला, लसुन, तामा, कागती, मेथी, गुन्द्रुक, आँप, लप्सी, काउली, तामा, काँक्रो, मुला, टिमुर लगायतको गरी आमाको अचार 25 प्रकारमा पाइन्छ।
के के को अचार भन्न त अब यो धेरै कति भएन छोरा, कति 25 26 27वटा छ अरे।
27 थरीको छ। जस्तै के के चाहिँ बढी मात्रामा चाहिँ माग भइरहेको छ
हाम्रो डल्ले खुर्सानी हो,
डल्ले खुर्सानी? तपाईँले यहाँ बनाउँदाखेरि चाहिँ टोटल्ली भेजिटेरियन मात्रै हो?
होइन हाम्रो माछा छ।
माछा पनि छ। जस्तै चिकन बफको जुन त्यो अचारहरू जुन हुन्छ त्यो चाहिँ यहाँ बनाउनुहुन्न?
छैन, नै यहाँ बन्दैन त्यो।
दुई चारवटा नाम भनिदिनुहोस् न यहाँ उत्पादन भएको जति पनि छन् हजुरलाई थाहा भए अनुसारको।
डल्ले पेस्ट छ, ब्राइन छ, डल्ला गार्लिक छ पेस्टमा, ओइल भन्ने छ, डल्ला पनि आधा पिस भएको पनि छ, लेदो पनि छ, अरू म्याङ्गो छ, काँक्रो छ, तामा छ, डल्ला तामा छ, अनि स्विट लप्सी छ, स्विट म्याङ्गो छ, मुला छ, प्लेन मुला छ, डल्ला मुला छ, डल्ला म्याङ्गो, डल्ला डल्ला मिसाएको हाम्रो सबैमा यो खुर्सानी हाम्रो धेरै जसो डल्ला मिसाएको छ, छोप छ,
हजुर,
गुन्द्रुक छ।
यो अचार उद्योगमा सबै काम हातैबाट हुन्छ। बजारको मसला पनि नहालिने भएकोले यहाँ बन्ने अचार औद्योगिक नभई घरेलु भएको पनि सङ्गीताले बताइन्। आमाको अचारले चाँडै मसला पनि ल्याउने भएको छ। यसमा पनि आधुनिक मेसिन प्रयोग नगर्ने उनले बताइन्। हाल अचार र पेस्टको भाउ 200 रुपैयाँदेखि 700 रुपैयाँ छ। उपभोगको म्याद उत्पादन मितिले सामान्यतया 2 वर्षसम्म हुन्छ। यो अचार किराना पसलदेखि मार्ट र सुपर मार्केटमा पाइन्छन्।
तल मसला यहीँ भनेर अब अचार त यस्तो मिठो छ, मसला पनि आमाले बनाएको मिठो हुन्छ होला भन्ने हामीलाई धेरैले चाहिँ नि भन्नुभयो। अनि विदेशतिर पनि माग आयो। अनि त्यही भएर तल फ्याक्ट्री बनाएर मसला यो 2 रोपनीमा छ, तल 3 रोपनीमा छ। अनि मसला फ्याक्ट्री तल छ, बन्दैछ मसलाहरू जापानको लागि।
हजुर।
क्यानाडा चाहिँ नि अस्ति गयो, अब जापानको अर्डर छ, तल बनिरहेको छ मसला।
अचार बनाउन चाहिने तरकारी, फलफुल र अन्य कृषि उत्पादन धादिङ, मकवानपुर लगायत जिल्लाबाट आउँछ। सङ्गीताले भान्सा कोठाबाट सुरु गरेको आमाको अचारको अहिले आफ्नै कारखाना छ। सुरुमा घर नजिकै एक रोपनी जग्गा भाडामा लिएर सानो कारखाना बनाएकी थिइन्। बजारमा माग बढ्दै गएपछि ठाउँ साँघुरो भयो अनि 4 वर्ष अघि चन्द्रगिरी नगरपालिका वडा नम्बर 4 ढाक्सीमा 2 रोपनी जग्गा किनेर कारखाना बनाएकी छिन्। हाल उनीसँग 60 जना कर्मचारी नियमित रूपमा काम गर्छन्। आँप, लप्सी, तामा जस्ता मौसमी चिजको अचार बनाउने बेला 300-400 जनासम्मले काम गर्छन्।
एकदम खुसी। मैले यो लिएर गएर अब पैसा त काम गरेपछि हुने रहेछ होइन। अब सामान नेपालको किसानीहरूको सामान किनेर अब यहाँ काम दिन पाइयो, अनि विदेशमा चाहिँ नि पठाउन पाइयो होइन।
हजुर।
कामदारले काम पनि पाए, विदेशमा जान्छ, विदेशमा गएर यो नेपालीको सामानले बनेको सामान विदेशमा गएर विदेशको पैसा नेपालमा आयो। नेपालमा आएपछि गर्नेलाई पनि भयो, हामीलाई पनि भयो, सरकारलाई पनि भयो। यस्तो राम्रो काम, एकदम खुसी लागेको छ बाबु। म एक त सबैले चिन्नुभयो, मेरो अचार मिठो मानिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। मैले चाहिँ नि यहाँ काम रोजगार दिन पाइछु, यसमा म एकदम गर्व, एकदम खुसी छु म।
कतिजनालाई रोजगार दिइरहनु भएको छ तपाईँले अहिले?
मैले डल्लेको सिजनमा त अस्ति आँपको सिजन थियो, अब 150 जना जति थिए आँप काट्ने। अब डल्ला हुँदाखेरि डल्लाको सिजनमा 4 महिनासम्म 300 350 मान्छे हुन्छन् यहाँ त्यो डाँठा फाल्ने। अनि थाई त 60 जना छन्।
अहिले पनि पाण्डे दम्पति हरेक दिन कारखाना पुग्छन्। उनीहरूले मात्र काम नभ्याएपछि उनीहरूका 2 छोरा र एकजना बुहारी पनि यसमै सक्रिय छन्। दुवै छोरा विदेश बसेर फर्किएका हुन्। जेठो छोरा पीताम्बर पाण्डे फिल्म निर्देशकको काम छोडेर आमाको अचार कम्पनीमा उत्पादन व्यवस्थापनको काम सम्हाल्छन्। अस्ट्रेलियाको पिआर छाडी आमालाई सघाउन नेपाल फर्किएका कान्छा छोरा प्रकाश पाण्डे बजारीकरण हेर्छन्। रेसिपीको जिम्मा कान्छी बुहारी गोमा पाण्डेलाई छ। रोजगारीको सिलसिलामा छोराहरू विदेशमा थिए, घरमा बुढाबुढी मात्रै थियौँ। विदेशीका छोरा बुहारीलाई अचारले गर्दा घरमै ल्याएको छ। सङ्गीताले प्रसन्नता प्रकट गरिन्।
आफ्नो व्यापार सधैँ जाँदै यहाँ अर्का यहाँ नोकरी के गर्ने, अर्का देशमा किन बस्ने हामी, जाम भनेर अनि छोराले बुहारीलाई लिएर नातिलाई लिएर आयो। अहिले कान्छो छोरा हो, कान्छो छोरा हो, आछन्, एकदम मलाई सहयोग भइरहेछ, खुसी लागेको छ एकदमै।
कुन चाहिँ छोरा हुनुहुन्छ उहाँ चाहिँ? कान्छो छोरा।
अहिले बेङ्गलोर थियो ठुलो छोरो पनि आउँछ, एकदम खुसी लाग्छ मलाई। अब छोरा बुहारी आए, हेल्प गरे, अब व्यापार बढ्दैछ, बढाउँदैछन्। छोरा बुहारी भएपछि आफूलाई पनि आँट पनि आउँछ होइन, ल है सबैले गर्ने भनेर सबै मिलिजुली गरिरहेछ।
बजार बुझेर आँट गर्ने हो भने नेपालमै राम्रा अवसर सिर्जना गर्न सकिन्छ भन्नेमा म विश्वस्त छु। अहिले मलाई धेरैले चिन्नुहुन्छ, मलाई नचिन्नेले पनि आमाको अचार चिन्नुहुन्छ। मेरो खुसी नै यही हो।
आफूले गरेको, आफूले जन्माएको कुरा भयो नि यो अचार भनेपछि, आफूले मिहिनेत गर्दा गर्दै गर्दा गर्दै भएको, यसको त अति माया लाग्छ मलाई।
त्यस्तै सङ्गीताका श्रीमान तुलसीराम भावुक हुँदै भन्छन्, सुरुमा गाह्रो हुन्छ भन्ने सोचेर यो काम नगर भनेको थिएँ। के थाहा आज यिनले बनाएको अचार देश विदेशमा प्रख्यात हुन्छ भनेर। अहिले त म एकदमै खुसी छु।
म तुलसीराम पाण्डे हो।
हजुर।
यो कम्पनीको रेखदेख गर्छु मैले।
अब अहिले जसरी आमाले यो अचारको यो प्रडक्ट गरिरहनु भएको छ, अहिले हजुरले पनि साथ दिइरहनु भएको छ है।
हो,
अब आमाले भनेअनुसार चाहिँ सुरुमा चाहिँ हजुरले चाहिँ यो गर्नु पर्दैन, किन गर्नु पर्यो भन्ने जस्तो कुरा गर्नुभएको थियो।
होइन, दुःख हुन्छ भनेर भनेको त्यो बुझ्नु होला, किनभने म पनि ब्याङ्कमा काम गर्थेँ होइन, ब्याङ्कमा काम गरेर रिटायर भएको मान्छे हो।
हजुर। हजुर।
अनि अब यस्तो ठुलो व्यापार होला भन्ने थाहा भएन पहिला होइन, किन दुःख गर्ने भनेर उता घर भाडामा पनि दिएको।
हजुर।
अनि बुढीले फेरि अचारको काम गरेर किन दुःख गर्छु भनेर भनेको।
त्यो गर्दाखेरि चाहिँ भनौँ न एउटा, तर आज चाहिँ यो ठाउँसम्म आइपुगेला भन्ने सोचिया चाहिँ थिएन।
सोचेको थिएन।
सुरुमा चाहिँ आमाले जुन त्यो सुरुवात गर्नुभयो नि, त्यतिखेर चाहिँ कसरी गर्नुभएको थियो, त्यतिखेर तपाईँले के कसरी साथ दिनुभएको थियो त्यो बारेमा र त्यो पहिलाको कुरालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
त्यो होइन, अचार बनाउने भन्ने अचार घरमा त बनाइराख्थ्यो यिनले, हामी इन्डियामा बस्दा पनि बनाइराख्थ्यौँ।
हजुर
अनि यहाँ पनि बनाएर खुवाउने मान्छेहरूलाई, साथीभाइलाई खुवाउने, अनि फेरि के पार्टी सार्टी भयो भने सबैलाई अचार खुवाउने ओर्ने गर्थिन् कि।
हजुर हजुर
अनि एक दिन के भयो भने मैले डल्ले खुर्सानी के अरे को अचार बनाउँछु, मलाई डल्ले खुर्सानी ल्याइदिनुहोस् भन्ने।
हजुर। अनि तपाईँ डल्ले खुर्सानी ल्याइदिनु भयो र उहाँले सुरुमा अचार बनाउन थालेपछि त्यसरी सुरु भएको व्यापार आज
3000को डल्ले ल्याएको।
अब अहिले चाहिँ यत्रो हेर्नु त देश विदेशमा यस्तो फैलिएको छ होइन, यो चाहिँ सुरुमा हजारमा सुरु गरेको व्यापार अहिले करोडौँमा परिणत भएको छ।
हो हो हो,
यो देख्दाखेरि चाहिँ हुन्छ नि एउटा आफ्नो श्रीमतीले त्यसरी गरेको कामको सुरुवातको आज यति ठुलो सफलता पाइरहँदाखेरि चाहिँ कस्तो लागेको छ तपाईँलाई, के भन्न चाहनुहुन्छ?
यो त मेरो सौभाग्य हो होइन,
आफूले आफूलाई भाग्यमानी ठान्नुहुन्छ?
भाग्यमान सोच्छु।
हजुर, त्यो तपाईँले जुन एउटा जीवनसाथीबाट जुन किसिमको एउटा साथ र जुन यो माया स्नेह र एउटा तपाईँहरूको एउटा पारिवारिक जुन माहौल र यो माया र सँगसँगै जुन तपाईँहरूले गरिरहनु भएको छ नि, यो चाहिँ निकै नै एउटा उदाहरणीय छ र कतिपयको लागि यो प्रेरणा पनि बनिरहेको छ, प्रेरणाको स्रोत पनि बनिरहेको छ है।
हो हो हो।
के भन्न चाहनुहुन्छ अरूहरूलाई चाहिँ?
सबैलाई के भन्न चाहन्छु भने सबै मिलेर सबै काम गरौँ, अचार नभएर अरू काम भए पनि गरौँ, मिलिजुली गरौँ, त्यही भन्न चाहन्छु म।
त्यसरी गरेको काम चाहिँ एउटा सफलता हासिल
सबैलाई आउँछ। हो,
एक एउटालाई सपोर्ट दिन पर्यो।
गर्नेछ।
सब दिनुभयो।
अहिले पनि जुन किसिमले पहिला जसरी साथ सपोर्ट दिइरहनु भएको थियो तपाईँहरूले एकअर्कालाई, अहिले पनि त्यसरी नै दिइरहनु भएको छ।
अहिले पनि दिइरहेको छु।
उहाँले सपोर्ट नदिए त म यहाँ कहाँ पुगिन सक्थेँ र, उहाँले सपोर्ट दिएर नै हो।
अहिले बा कति वर्षको हुनुभयो?
म 69।
69। आमा कति भन्नुभएको थियो?
म 62।
62। भनेपछि लगभग लगभग 5-7 वर्ष उमेरको चाहिँ फरक रहेछ है।
होला होला।
फिल्म निर्देशकको काम छाडी आमाको अचारमा सुरुवाती समयदेखि नै कटिबद्ध भई लागि परेका जेठा छोरा पिताम्बर आमाको यस कार्यबाट आफ्नो पनि नाम रहेको र समग्र परिवारसँग मिलेर व्यापार गर्न पाएकोमा आफूलाई गौरवान्वित महसुस गरेको बताउँछन्। र दर्शक महानुभावहरू, यतिखेर भने चाहिँ हामी आमाको अचारको सञ्चालिका सङ्गीता पाण्डेको जेठो छोरा हुनुहुन्छ र उहाँ चाहिँ नेपाल फिल्म इन्डस्ट्रीको डाइरेक्टर पनि हुनुहुन्छ। उहाँले ढुवानी, ब्याच नम्बर 16 लगायतका चलचित्रहरू निर्देशन पनि गरिसक्नु भएको छ र अहिले भने चाहिँ उहाँले आफ्नो आमाको अचार व्यवसायलाई चाहिँ सघाइरहनु भएको छ, होइन त सर?
पहिलादेखि यो ब्याच गर्ने बेलादेखि भनौँ न 2011मा बनाएको थिएँ मैले, 13मा चाहिँ नि धुवानी बनाएको थिएँ।
हजुर हजुर।
त्यति बेलादेखि पहिल्यैदेखि फिल्म गरिरहेको बेलामा गरिरहेको थिएँ म साइमल्टेनियसली।
अब फिल्म बनाइरहेको मान्छे अहिले अचार बनाइरहनु भएको छ।
अचार त मम्मीले बनाइरहेको छ, जस प्रोडक्सन हेर्छु मैले कम्पनीलाई अगाडि बढ्ने।
हजुर हजुर
त्यही त मम्मीले पहिला हामीलाई जन्माएपछि हामीलाई कति साथ दिनुभयो, हामीलाई हुर्काउनु भयो, पढाउनु भयो होइन, सिकाउनु भयो। अनि त्यही कुराहरू मम्मीलाई मम्मीको पनि पोटेन्सियल देखियो, मम्मीलाई अब यसलाई पनि बढाउनु पऱ्यो, यसलाई पनि कमर्सियल लैजानु पऱ्यो भनेर चाहिँ अब छोराहरू जो हामी चाहिँ सबै दाजुभाइहरू मिलेरै बसेको हुन्छ होइन, झगडा सगडा कसैको केही छैन, सबै राम्रो छ, राम्रोसँग हुर्काउनु भएको छ सानोदेखि।
हजुर।
त्यो भएर परिवारमा एकजना क्रिएटिभ मम्मीले निकाल्नु भयो एउटा, यसलाई कमर्सियल तरिकाले लग्ने कसरी भन्दा एनी मम्मीले बनाएको अचार चाहिँ सबै जनताले मन पराइदिनु भयो। हामी यहाँसम्म आइपुगेको छौँ अहिले। जस हाम्रो चाहिँ सबै मिलेर परिवार, म मात्रै होइन, सब के अरे सबैजना परिवार मिलेर चाहिँ गरेको काम हो यो एकदमै।
अब यो फिल्म बनाउनु राम्रो कुरा रहेछ कि यो अचार बनाउनु राम्रो कुरा रहेछ?
It's total different scenario. अब दुइटा डिफ्रेन्ट अब त्यो एक्सपेक्टहरू हुन्छ होइन। अब त्यो फिल्म इन्डस्ट्री भने छुट्टै हो, अब अचार प्रोडक्सन गर्ने छुट्टै कुरा भयो। But I still miss film making is a lovely job भनौँ न, एउटा one of the fantastic job हो वर्ल्डमा। तर त्यो मैले मिस गरेर आउँछु। तर यो पनि अब काम साम भइसकेपछि पछि प्रोडक्सन हाउस खोल्ने प्लान चाहिँ छ मेरो।
फेरि प्लान चाहिँ गरिरहनु भएको छ, फिल्महरू निर्माण गर्नुहुन्छ अब?
या एब्सोल्युटली गर्ने पछि गर्ने, तर यसलाई पहिला एक चाहिँ फुल फ्लेजमा एउटा राम्रोसँग लिएर गइसकेपछि मात्रै अहिले चाहिँ हामी जे होस्
त्यो चाहिँ एउटा प्यासन हुन्छ है, नसा नै हुन्छ फिल्म क्षेत्र।
नसा नै हुन्छ, नसामा या म पढेको पनि त्यही हो, बुझेको पनि त्यही हो। त्यसपछि बिचमा अब यो अचारको कुरा आयो, त्यसपछि ल अब बिचमा दुइटा खुट्टा डुङ्गामा हाल्न भएन होइन। अब त्यो बेलामा अहिले चाहिँ नि म कहीँ पनि देउ गरेको छैन, अब यहीँ अचारमै फोकस भइरहेको छ। अब पछि चाहिँ नि
तर निकट भविष्यमा चाहिँ देख्न पाउँछन् तपाईँले निर्देशन गर्नुभएको, तपाईँले बनाउनु भएको चलचित्रहरू दर्शकहरूले,
या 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 के थाहा, आमाको लाइफ स्टोरीमा पनि बनाउन सकिएला कि कसरी आमाको अचार अगाडि बढायो भने फिल्म बनाइएला के थाहा।
त्यो पनि हुनसक्छ।
या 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 बायोपिक बनाउन सकिन्छ।
तपाईँको त्यो सपना छ, त्यो सोचाइ चाहिँ छ।
कसरी के एउटा सानो इन्डस्ट्री कसरी ठुलो भएर गयो भन्ने कुरा पनि एउटा जनताहरूलाई चाहिँ एउटा इन्करेज गर्ने फिल्म पनि अब हजुरको च्यानलबाट त अब देखिरहेको हुन्छ होइन।
हजुर।
अब यसलाई चाहिँ नि बायोपिकमा लिएर जान पनि सकिन्छ भन्ने अब मेरो पनि सोच चाहिँ छ, हेरौँ सोच चाहिँ।
विवाहपछि अस्ट्रेलिया उडेका कान्छा छोरा प्रकाश पनि आफ्नै ठाउँमा परिवारसँग हाँसी खुसी व्यापार चलाउन पाउँदा खुसी छन्। भन्छन्, त्यो बेलामा समय र परिस्थितिले गर्दा विदेशिएको थिएँ, अब अहिले आमाको अचारकै कारण नेपाल फर्किएको छु। म एकदमै खुसी छु। आमाले आफूमा भएको इच्छा र रेसिपीकै कारण हाम्रो परिवार मात्र नभई सारा विश्व नै एक बनाउनु भएको छ। आमाको यस कार्यप्रति म त खुसी छु। साथै अन्य देशबाट पनि आमाको प्रशंसा गरेको सुन्दा आनन्द आउँछ।
हामी we are so blessed, हाम्रो आमाले गर्दाखेरि हामी आउन पाइयो यहाँ। अनि we are so happy, सबै परिवारहरू मिलेर काम गर्न पाइएछ। म, बुढी, मम्मी, बुवा, दाई हुनुहुन्छ होइन, सबैजना मिलेर फ्यामिली बिजनेसलाई अगाडि बढाउँदैछौँ। So we are very blessed. हामी आफूलाई ब्लेस्ड ठान्नुपर्छ आमा बाउसँग बसेर काम गर्नलाई। विदेश त बाध्यताले गइएको थियो, तर यहाँ आउने पनि मौका मिल्यो। झन् हामी आएपछि झन् अलिकति के कन्ट्रिब्युसन गरियो कम्पनीमा, झन् बढ्दै गयो। अस्ट्रेलिया त म आएपछि पनि कामले म 8-10 चोटि गइसकेको छु।
हजुर।
अस्ट्रेलिया, अमेरिका, जापान म जानी आउने गरिरहेको छु, तर कामले चाहिँ जानी आउने गर्छु। त्यस्तो मलाई फरक चाहिँ केही परेको छैन। I'm so happy for it यहाँ फर्केको हुनाले।
हजुर नमस्ते, मेरो नाम गोमा शर्मा पाण्डे। म चाहिँ आमाको अचारको संस्थापक सङ्गीता पाण्डेज्यूको कान्छी बुहारी।
अस्ट्रेलियामै नर्सिङ पेसा छाडेर नेपाल फर्किएकी उनकी कान्छी बुहारी गोमा पनि निकै खुसी छिन्। भन्छन्, त्यो समयमा परिस्थितिले गर्दा विदेश गएका थियौँ। आज आमाको अचारको कारण फेरि आफ्नै देशमा आएर बस्न पाउँदा निकै नै खुसी भएको छु। आमाले आफूले सुरु गरेको रेसिपी ममा विश्वास गरेर मलाई दिनुभएको छ।
आफ्नो देश भनेको आफ्नो देश हो नि, त्यो अर्कै हुन्छ। अनि हामीलाई चाहिँ एकदमै रमाइलो भइरहेछ, यति सपोर्ट छ। यहाँ आएपछि छोरी पनि जन्मी अनि कति सपोर्ट पनि भयो, अनि बच्चाहरू पनि एकदमै खुसी छन्। अब हजुरबा हजुरआमा सबैजनाको माया पाछन्, एक्सटेन्डेड फ्यामिली सबै फ्यामिली मेम्बर्सको माया पाछन्, हामी त एकदम खुसी छौँ। सो मम्मीले चाहिँ मलाई ठुलो रेस्पोन्सिबिलिटी दिनुभएको छ। मम्मीले चाहिँ अब यत्रो वर्षको आफ्नो हुन्छ नि एक्सपेरिमेन्ट गरेको, यत्रो वर्ष आफ्नो त्यो अलि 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 गर्दै रेसिपी बनाउनु भएको यत्रो आइटमको त्यो रेसिपी मलाई सुम्पिनु भएको छ। सो बिग रेस्पोन्सिबिलिटी हो। दिने बेलामा एकदम इमोसनल पनि हुनुभएको थियो, उहाँ रुनुभएको थियो, अनि राम्रोसँग यो यसको त्यो गरोस् गरेस् भनेर अनि दिनुभएको थियो। त्यही भएर त्यो मसालाको रेसिपीको जिम्मेवारी गरिरहेको छु। सो सबै अचारको रेसिपी मैले नै हेर्छु, प्लस अहिले हाम्रो मसाला पनि खुलेछ, सो सबै मसालाको रेसिपी पनि मैले मात्रै हेरिरहेको छु। हजुर।